नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा शर्माको नाम सिफारिस भएसँगै न्याय क्षेत्रमा तरङ्ग, पक्ष विपक्षमा तर्क चुलिँदा केही कानुन व्यवसायीद्वारा सर्वोच्चमै रिट दर्ताको प्रयास।
प्रधान न्यायाधीशमा सिफारिसमा बरियता मिचिएको भन्दै सरकार विरुद्ध विपक्षी दलहरुको मोर्चाबन्दी। सरकारले मुलुकलाई एकलौटी शासनतर्फ धकेलेको काङ्ग्रेसदेखि श्रम संस्कृतिसम्मको टिप्पणी।
देशभरका सुकुम्बासी बस्ती र अतिक्रमित जग्गा खाली गराउने सरकारको अभियान जारी। सुकुम्बासी बस्ती खाली नगराउन सरकारका नाममा सर्वोच्चको आदेश।
युद्धविरामका बीच अमेरिका र इरानी सेनाबीच स्ट्रेट अफ हर्मुजमा गोली हानाहान। इरानलाई परमाणु अस्त्र हासिल गर्न दिने शून्य सम्भावना रहेको ट्रम्पको प्रश्नोक्ति।
र नेपाली क्रिकेटको ए टोलीले अभ्यास खेलमा स्कटल्यान्डपछि अमेरिकालाई पनि हरायो। आज भएको प्रतिस्पर्धामा नेपाल 3 विकेटले विजयी।
ग्लोबल न्युज अब विस्तारमा। सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। विभिन्न देशमा रहेका अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकमा अनिवार्य रूपमा उपस्थित हुनका लागि सांसदहरूलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताएका छन्।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
त्यसैगरी मन्त्रीपरिषद बैठकले अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 र असंलग्न श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति समेत प्रदान गरेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम नियुक्तिका लागि सिफारिस गरेपछि यो विषयले न्याय क्षेत्र तरङ्गित बनेको छ। सर्वोच्चको चौथो वरीयतामा रहेका शर्माको नाम सिफारिस भएसँगै यसको पक्ष र विपक्षमा तर्कहरू भइरहँदा केही कानुन व्यवसायीहरूले निर्णय बदरका लागि रिट दर्ता गर्ने प्रयास समेत गरेका छन्। एक रिपोर्ट।
सर्वोच्च अदालतमा वर्षौंदेखि थातिरहेका मुद्दाको चाप कम गर्दै न्यायपालिकाले परिणाममुखी र गतिशील बनाउन सक्ने नेतृत्व आवश्यक रहेको निष्कर्षसहित संवैधानिक परिषदले बिहिबार न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको परिषद बैठकले कानून विषयमा विद्यावारिधि गरेका तथा मुद्दा फर्च्यौटमा उच्च रेकर्ड कायम गरेका डाक्टर शर्मालाई न्यायालयको सर्वोच्च जिम्मेवारी सुम्पिने निर्णय गरेको थियो। यसका लागि उनको न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-81 अन्तर्गत गरिएको कार्यसम्पादनको वस्तुगत मूल्याङ्कनमा डाक्टर शर्मा समकालीन न्यायाधीशहरूमध्ये उल्लेख्य रूपमा अगाडि देखिएको तर्क गरिएको छ। सर्वोच्च अदालतको तथ्याङ्क उद्धृत गर्दै सचिवालयले प्रधान न्यायाधीशका लागि प्रस्तावित न्यायाधीशहरूमध्ये डाक्टर शर्माले हालसम्म 7388 मुद्दा तथा निवेदनको अन्तिम टुङ्गो लगाएको जनाएको छ। यो संख्या अन्य प्रस्तावित न्यायाधीशहरूको तुलनामा सबैभन्दा उच्च रहेको दावी गर्दै उक्त निर्णय भएको छ।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
यता कानूनविदहरूले यो निर्णय असंवैधानिक भएको भन्दै निर्णय बदरको माग गर्दै अदालतमा रिट दर्ता गराउने प्रयास गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका केही अधिवक्ताहरूले न्यायपालिकामाथि कार्यपालिकाको ठाडो हस्तक्षेप भएको भन्दै निर्णय बदरको माग गर्दै सर्वोच्चमै रिट दायर गर्ने प्रयास गरेका छन्।
कार्यपालिकाले न्यायपालिकाले आफ्नो अनुकूलको न्यायपालिकामा बनाउन खोजेको छ, प्रभावित गर्ने भयो, आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्यो। त त्यो कुरो चाहिँ के छ भने अब यो लोकतन्त्रमा डरलाग्दो कुरा हो। भोलि चाहिँ के छ भने अब कार्यपालिकाले गरेका जुन ज्यादतीहरू, स्वेच्छाचारी कुराहरू, गैर संवैधानिक क्रियाकलापहरू कहाँबाट नियन्त्रित हुने, कसले नियन्त्रण गर्ने, यो चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। किनभने अब त के छ भने जुन नियामक निकाय अदालत हो, त्यो नै अब कार्यपालिकाको नियन्त्रणमा भइसकेपछि त्यहाँ चाहिँ आफ्ना लोयलिस्टहरूलाई राखिसकेपछि अब न्यायपालिका त डिफङ्क्ट भएर जान्छ। र यो जुन एउटा सेफगार्ड छ, यो सबैभन्दा ठुलो सेफगार्ड राज्यको स्वेच्छाचारितालाई कन्ट्रोल गर्नको लागि न्यायपालिका छ। अब यो न्यायपालिका नै अब कार्यपालिकाको मातहतको निकायमा चाहिँ यसबाट रूपान्तरित हुने यो चाहिँ गम्भीर चाहिँ खतरा उपस्थित भयो।
सिफारिस भएका डाक्टर शर्मा न्याय परिषदले पठाएको सूचीमा चौथो वरीयताका हुन्। पहिलो वरीयतामा रहेका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल नै परम्परा अनुसार सिफारिस हुने चर्चा चलिरहँदा परिषदको निर्णय अप्रत्याशित आएको हो। वरीयताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुँदै आए पनि यसपटक परम्परा तोडिएको छ। प्रधानमन्त्रीको सचिवालयले न्याय सम्पादनमा देखिएको सक्रियता, कार्यगत गति र उच्च कार्य सम्पादनको आधारमा उनको सिफारिसलाई अर्थपूर्ण रूपमा हेरिएको उल्लेख गरे पनि प्रतिपक्ष दलहरूले यसलाई संविधानको मर्म विपरीत भनेका छन्। शक्ति सन्तुलनको सिद्धान्त विपरीत निर्णय भएको भन्दै यो स्वतन्त्र न्यायपालिकामाथि कार्यपालिकाको नियन्त्रणको प्रयासको रूपमा देखिएको विपक्षीहरूको तर्क छ। यही सन्दर्भमा नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्रीले संविधानको धज्जी उडाएको टिप्पणी गरेका छन्। संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी चल्नु हुँदैन भनेर शब्द नै संविधानमा उल्लेख रहेको भन्दै सभापति थापाले सरकार प्रमुखको प्रभावलाई नियन्त्रण गर्नकै लागि संवैधानिक परिषद बनाइएको दावी गरेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि संवैधानिक परिषदको हालैको निर्णय र त्यस अन्तर्गत गरिएको प्रधान न्यायाधीश सिफारिसप्रति गम्भीर आपत्ति जनाएका छन्। अध्यक्ष साम्पाङले आफ्नै पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले वरीयता उल्लङ्घन हुने निर्णयमा हस्ताक्षर गरेको विषयलाई लिएर पनि असन्तुष्टि जनाएका छन्। उनले यस्तो कदमलाई पार्टीको दृष्टिकोणसँग असंगत भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
संवैधानिक परिषदको बैठकले चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेपछि विपक्षी दलहरू आक्रामक बनेका छन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिसमा मुद्दा फर्स्यौटलाई योग्यता र कार्यक्षमता मापनको आधार बनाएसँगै विपक्षी दलहरूले प्रश्न उठाउन सुरु गरेका हुन्। न्यायालयमा हस्तक्षेप गरेर सरकारले देशलाई एकलौटी शासनतर्फ धकेलेको विपक्षी दलहरूको टिप्पणी समेत रहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहको डिजाइनमा संवैधानिक परिषदले वरीयता मिचेर चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले न्यायालयमा हस्तक्षेप गरेर सरकारले देशलाई एकलौटी शासनतर्फ धकेलेको टिप्पणी गरेको छ। सभापति गगन थापाले वरीयता मिचेर प्रधान न्यायाधीश छानिनु दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएका छन्। प्रधान न्यायाधीश खल्तीबाट झिकेर बनाउनु न्यायालयमाथि ठाडो हस्तक्षेप भएको उनको टिप्पणी छ।
योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो। यो आपत्तिजनक छ, यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति छ। यो कुरा हामीले राखेका छौँ, हाम्रो साथीहरूले यसलाई संसदमा राख्नुहुन्छ।
संवैधानिक परिषदको बिहिबार बसेको बैठकले मुद्दा फर्स्यौटलाई योग्यता र कार्यक्षमता मापनको आधार बनाएर चौथो वरीयताका न्यायाधीश शर्मालाई सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेपछि प्रधानमन्त्रीको सचिवालयले मुद्दा फर्स्यौटलाई आधार बनाएको स्पष्टीकरण दिएको थियो। तर यो आधार न्यायसंगत नभएको विपक्षी दलहरूले बताएका छन्। दोस्रो ठूलो प्रतिपक्षी दल नेकपा एमाले पनि बरियता मिचेर प्रधान न्यायाधीश छनौट गर्नु सरकारको निरङ्कुशता भएको बताएको छ। यता अर्को प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले बरियता मिचेर गरिएको प्रधान न्यायाधीश सिफारिसमा आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राईले सहकारी ठगी र जेएनजी आन्दोलनबारे आफ्नो पक्षमा निर्णय गराउन प्रधान न्यायाधीशमा मनोज शर्माको सिफारिस गरिएको आशंका गरेका छन्। विज्ञप्ति प्रकाशित गरी राईले प्रधान न्यायाधीश सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले राजनीतिक तथा कानुनी स्वार्थ राखेको आशंका गरेका छन्। संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको भन्दै उनले प्रधानमन्त्री शाहको आलोचना समेत गरेका छन्। संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो, गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्नु हुँदैन। वरीयताले चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नु अर्को ठूलो गल्ती गरेको छ यो सरकारले। यो कदमप्रति घोर आपत्ति व्यक्त गर्दछौँ, उनले भनेका छन्। यस विषयमा अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने हालसम्म कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन।
नेकपा एमालेमा प्रतिनिधि सभा निर्वाचनपछि पेचिलो बनेको पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयले अझैसम्म पनि सार्थकता पाउन सकेको छैन। नेताहरू विगतदेखि नै अनौपचारिक छलफलमा जुटे पनि पार्टीको केन्द्रीय तहको बैठक बस्न नसक्दा त्यसले औपचारिकता पाउन नसकेको हो। तर विगतमा पार्टी अध्यक्ष केपी शर्मा ओलीकै पक्षमा देखिएका नेताहरूले पनि नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउन थालेपछि ओली दबावमा परेका छन्। एक रिपोर्ट।
नेकपा एमालेमा प्रतिनिधि सभा निर्वाचनपछि तातिएको पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय अझैसम्म पनि ओझेलमै छ। गत निर्वाचनमा पार्टी नराम्ररी पराजित भएपछि आफ्नै पक्षका नेताहरूसहित चौतर्फी रूपमा दबाब आए पनि अध्यक्ष केपी शर्मा ओली भने कानमा तेल हालेर बसेका छन्। उनी जतिसुकै दबाब आए पनि त्यसलाई पेलेरै अगाडि बढ्ने शैलीमा देखिँदै आएका छन्। एमालेमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय चुनावको मत परिणाम आए लगतै उठे पनि त्यसबीचमा ओली पितृ शोक र पछि बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भए लगतै जेनजी आन्दोलनको क्रममा नवयुवाहरूमाथि दमन गरेको आरोपमा पक्राउ परेपछि उक्त विषय औपचारिक रूपमा अगाडि बढ्न सकेको थिएन। तर उनी प्रहरी हिरासतमै रहँदा पार्टी कार्यालय च्यासलमा भने नेताहरूको बाक्लै उपस्थिति हुने गर्थ्यो, जहाँ पदाधिकारीहरू सहित अन्य नेताहरू पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनकै अनौपचारिक बहसमा केन्द्रित हुने गर्थे। अर्कोतिर भातृ युवा संगठनहरूले पनि केन्द्रीय राजनीतिमा वृहत युवा सहभागिताको माग गरिरहेका छन् भने ओलीलाई पदबाट हटाएर अन्य पदाधिकारीहरू पार्टी नेतृत्वमा आउने दाउमा छन्। यस्तो अवस्थामा एमाले अब कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। एकातिर ओलीको नेतृत्व नछाड्ने हट र अर्कोतिर बहुसंख्यक नेताहरूको आवाज बाजिँदा त्यसले पछि कुनै बिन्दुमा गएर पार्टीलाई क्षति पुर्याउने भन्ने आकलन समेत हुन थालेको छ। त्यसो त अहिले पनि ओलीकै नेतृत्व स्वीकारेर अगाडि बढ्नुपर्ने बताउने नेताहरू पनि एमालेमा भेटिन्छन्। एमाले नेता विशाल भट्टराई अध्यक्ष ओली अस्वस्थ भएकाले केन्द्रीय कमिटिको बैठक समेत बोलाउन नसकेको बताउँदै अब केही समयपछि बैठक बोलाएर चुनावको समीक्षा सहित पछिल्लो समय पार्टीका उठेका प्रश्नहरूको समाधान खोजिने बताउँछन्। पार्टीका शीर्ष तहका नेताहरूले पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने बताउँदै गर्दा उनी भने ओलीप्रति रक्षात्मक हुँदै आएका छन्।
हाम्रो पार्टीका अध्यक्षलाई कार्की आयोगको कथित प्रतिवेदनका नाममा चुनावको लगत्तै थुन्ने काम गरियो। त्यसपछि उहाँ केही समय थुनामा बस्नुभयो। थुनामा हुँदाहुँदै उहाँको उपचार गर्नुपर्ने, दुईटा अपरेसन गर्नुपर्ने बाध्यता रह्यो। अपरेसन फेरि उहाँ अब कमजोर स्वास्थ्य स्थितिको कारणले इन्फेक्सन हुन गयो, त्यसले गर्दा अझै लम्बियो। अहिले उहाँ भर्खर निको हुने क्रममा हुनुहुन्छ र उहाँ निको हुनासाथ अब हामी बैठक अगाडि बढाउँछौँ र त्यो बैठकले देशव्यापी रूपमा अहिले तल तलबाट हामीले समीक्षा पनि लिएका छौँ, वडा पालिकाहरूबाट, जिल्ला जिल्लाबाट लिएका छौँ, प्रदेशबाट लिएका छौँ, व्यक्ति व्यक्तिलाई पनि लिङ्क पठाइदिएको छ केन्द्रीय कार्यालय र त्यहाँबाट समीक्षा व्यक्तिका पनि आएका छन्। ती सबैको समुच्चयमा हामी अब समीक्षा गर्छौँ।
तर यता गत प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका ठाकुर गैरेले भने स्पष्ट अडान राख्दै पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विकल्प नभएको बताउँदै आएका छन्। चुनाव सम्पन्न भएको यतिको समय भइसक्दा पनि चुनावको समीक्षा हुन नसक्नु विडम्बना भएको भन्दै उनले छिटो केन्द्रीय कमिटिको बैठक बोलाउन समेत माग गरेका छन्।
होइन, अहिले त अब छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठक आयोजना हुनु पर्यो। त्यसको लागि तत्काल केन्द्रीय सचिवालयको बैठक बसेर केन्द्रीय कमिटीको बैठकको मिति तोकिनु पर्यो, बैठकका एजेन्डाहरू तय हुनु पर्यो र चाहिँ देशव्यापी रूपमा एउटा बैठकद्वारा पार्टी पङ्क्तिलाई फेरि पनि उच्च मनोबलका साथ पार्टीको चाहिँ अभियानमा सामेल हुने पार्टीको चाहिँ गतिविधिमा सक्रिय हुने कुरा गर्नु पर्यो।
नेकपा एमालेमा ओलीको पकड र प्रभाव कतिसम्म थियो भन्ने कुरा गत 11औं राष्ट्रिय महाधिवेशनले पनि स्पष्ट पार्छ। जेनजी आन्दोलनपछि सरकारबाट सत्ताच्युत भए पनि पार्टीको आन्तरिक चुनावबाट भने उनी झन शक्तिशाली भएर तेस्रो पटकका लागि पार्टीको नेतृत्वमा आएका थिए। जबकि जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस जस्तो दलमा नेतृत्व परिवर्तनको विषयलाई लिएर पार्टीभित्र ठूलो मतभेद र विग्रह निम्तिएको थियो। तर एमालेमा भने जेनजी आन्दोलनको खासै असर परेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकारको अडान स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मान सरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै मन्त्रालयले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गरेको छ।
1816 सनको सुगौली सन्धिबाट नै महाकाली पूर्वका अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ।
दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्किम सेन्टरहरूमा ठगीमा परेका 616 नेपाली नागरिकको उद्धार गरिएको समेत छेत्रीले बताएका छन्।
विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरू
मन्त्रालयका अनुसार पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया पुगेको तथ्याङ्क छ, जसमध्ये धेरैजना ठगी केन्द्रहरूमा परेको हुन सक्ने अनुमान गरिएको छ। हाल म्यानमारको हिरासतमा रहेका 18 जना नेपालीको रिहाईका लागि समेत पहल भइरहेको छेत्रीले बताएका छन्। राहदानी नभएका नागरिकहरूका लागि निशुल्क ट्राभल डकुमेन्ट जारी गरी स्वदेश फिर्तीमा सहजीकरण भइरहेको र कम्बोडिया सरकारले 102 जना नेपालीको जरिवाना समेत मिनाहा गरिदिएको मन्त्रालयले जानकारी दिएको छ।
कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा मैले यसअगाडि पनि यहाँलाई जानकारी गराएको थिएँ 21,000 भन्दा बढी रहेको छ।
परराष्ट्र मन्त्रालयले राहदानी वितरण प्रक्रियालाई थप चुस्त र सहज बनाएको जनाएको छ। राहदानी विभागमा सेवाग्राहीले तोकिएको समयमा उपस्थित हुँदा 30 मिनेटभित्रै इन्सोरमेन्ट अर्थात् आवेदन प्रक्रिया सम्पन्न हुने र आवेदन दिएको भोलिपल्टै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। अत्यावश्यक परेकाहरूको हकमा सोही दिन राहदानी जारी गर्न सकिने र जिल्ला तथा विदेश स्थित नियोगहरूबाट आवेदन दिनेहरूको हकमा 7 देखि 12 दिनभित्र राहदानी उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। राहदानीलाई सेवाग्राहीको ठेगानामै पुर्याउन हुलाक सेवा विभागसँग कार्यविधि निर्माण भइरहेको समेत बताइएको छ। त्यस्तै विदेशमा रहेका नेपालीहरूका लागि कन्सुलर परामर्श, राहत र क्षतिपूर्तिका लागि आगामी हप्तादेखि छुट्टै कन्सुलर सहायता कक्ष सञ्चालनमा ल्याइने तयारी समेत पूरा भएको प्रवक्ता छेत्रीले जानकारी गराएका छन्।
पूर्व माओवादी नेता सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरे। जेनजी आन्दोलनपछि प्रचण्ड, माधव नेपाल सहितका नेताहरूले पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि त्यसमा असहमत हुँदै उनले प्रलोपामा लागेका थिए। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा पार्टी एकता गरेका किराँती वर्तमान सरकारले गरेका काम कारबाहीप्रति निकै आक्रामक बनेका थिए। राजनैतिक दलहरूमा तानाशाही प्रवृत्ति हाबी भएको र बिचौलियाहरूको घेराबन्दीमा नेतृत्व फसेको उनको आरोप समेत रहेको छ। एक रिपोर्ट।
हर्कराज साम्पाङ नेतृत्व पार्टीमा पूर्व माओवादी हुँदै प्रलोपा पुगेर त्यहाँबाट पनि निस्किएका सुदन किराँती मिसिएका छन्। पूर्व मन्त्री समेत रहेका किराँती शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच औपचारिक रूपमा पार्टी प्रवेश गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष हर्क राईले उपसभामुखको भूमिका र निर्णय प्रक्रियामा पार्टीको कुनै पनि संलग्नता वा निर्देशन नरहने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राईले उपसभामुख पदमा निर्वाचित भएपछि सम्बन्धित व्यक्ति दलको सदस्य नरहने र तटस्थ भूमिका रहने संवैधानिक व्यवस्थाको स्मरण गराए। अध्यक्ष राईले उपसभामुख रुबी कुमारीले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगाडि नै पार्टीबाट राजीनामा दिइसकेको बताए। श्रम संस्कृति पार्टीले दोहोरो चरित्र देखाएको भनी बाहिर भइरहेको चर्चाको खण्डन गर्दै उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्ने र फेरि सोही प्रक्रियाबाट अघि सारिएका प्रधान न्यायाधीशका उम्मेद्वारलाई उपसभामुखले समर्थन गर्ने विषयमा पार्टीलाई जोड्नु गलत भएको तर्क गरे। अध्यक्ष राईले उपसभामुखको मतदान गर्ने अधिकार उहाँको व्यक्तिगत र पदीय स्वतन्त्रताको विषय भएको भन्दै यसलाई पार्टीको नीतिसँग जोडेर नहेर्न समेत आग्रह गरे।
हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ।
त्यसै शुक्रबार मात्रै श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाह बन्दै गएको टिप्पणी गरेका छन्। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको आरोप लगाएका उनले मुलुकका पुराना राजनीतिक दलहरूमा तानाशाही प्रवृत्ति हाबी भएको र बिचौलियाको घेराबन्दीमा नेतृत्व फसेको आरोप लगाए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेता किराँतीले आफूले पुरानो दल नेकपा माओवादी केन्द्र त्याग्नुको मुख्य कारण आन्तरिक लोकतन्त्रको अभाव र नेतृत्व कार्यशैली रहेको स्पष्ट पारेका छन्।
यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढे कसैले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ, अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तादम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ।
साथै किराँतीले अबको राजनीति बाटो प्रकृति, संस्कृति र प्रविधिको समायोजन हुनुपर्नेमा जोड दिएका छन्। पुँजीको विकास नगरी देश समृद्धि नहुने उल्लेख गर्दै उनले श्रम संस्कृति पार्टीले यही दर्शनलाई बोकेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बिसी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले नेपालको गौरव र प्रतिष्ठालाई अझै वृद्धि हुने गरी नेपालको कूटनीतिलाई अघि बढाउन सम्बद्ध सबै पक्षलाई आग्रह गरेका छन्। नेपाल विश्व सम्बन्ध परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कूटनीतिक नियोगहरूको सहभागितामा कूटनीतिक सफलताको नयाँ अध्याय सुरु गर्न आवश्यक रहेको बताएका हुन्। उनले नेपालको राष्ट्रिय महत्त्व बुझाउनका लागि अन्तर्राष्ट्रिय विज्ञहरूको उपस्थितिमा जनसहभागितामूलक कार्यक्रममा जोड दिन आवश्यक रहेको समेत बताएका छन्। शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी रहेको उल्लेख गर्दै सभामुख अर्यालले त्यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने पनि उल्लेख गरेका छन्।
शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी छ, जसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। अन्तमा म यस अवसरमा यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको लगन, मेहनत र प्रतिबद्धता बिना राष्ट्रिय नीतिका लक्ष्यहरू पुरा हुन सक्दैनन्। सबै मिलेर नेपालको कूटनीतिलाई विश्वव्यापी स्तरमा अझ प्रभावकारी रूपमा प्रवर्धन गरी राष्ट्रको गौरव र प्रतिष्ठालाई अझ वृद्धि गर्न कूटनीतिक नियोगहरूको सकारात्मक सहभागितामा सफलताको नयाँ अध्यायको सुरु गरौँ।
साथै सभामुख अर्यालले नेपालको राष्ट्रिय नीतिका लक्ष्यहरू पूरा गर्नका लागि अझै धेरै मेहनत गर्नुपर्नेमा समेत जोड दिएका छन्। यता परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीतिलाई समय सापेक्ष, वस्तुपरक र प्रभावकारी बनाउन प्राज्ञिक अनुसन्धान एवं बौद्धिक बहसको भूमिका अपरिहार्य रहेको उल्लेख गरेका छन्। नेपाल काउन्सिल अफ वर्ल्ड अफेयर्सको वार्षिक कोत्सव अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले परराष्ट्र नीति उच्चस्तरीय भ्रमण र सन्धि सम्झौतामा मात्र सीमित नरहेको बताएका हुन्। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा, मर्यादा, डिजिटल अर्थतन्त्र मार्फत नेपाली युवाको विश्व बजारमा पहुँच र महामारीका समयमा खोप तथा औषधिको सुनिश्चितता जस्ता विषयहरू नेपालको कूटनीतिक प्राथमिकतामा रहेको उल्लेख गरेका छन्। साथै मन्त्री खनालले वर्तमान विश्वले जलवायु सङ्कट, विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध र ऊर्जा सुरक्षा जस्ता बहुआयामिक चुनौतीहरूको सामना गरिरहेको समेत बताएका छन्। परराष्ट्र मन्त्री खनालले औपचारिक कूटनीतिले कतिपय संवेदनशील विषयहरूमा तत्काल संवाद अगाडि बढाउन नसक्ने अवस्थामा ट्र्याक टु डिप्लोमेसी अर्थात् दोस्रो तहको कूटनीतिक मार्फत अनौपचारिक र बौद्धिक संवाद चलाउन एनसीडब्ल्यूले पुलको काम गर्नुपर्नेमा जोड दिएका छन्।
Tradition. I deeply appreciate the rich scholarly contribution featured in this edition. It provides the intellectual anchor that our policymakers need to stay grounded while navigating global shifts. I wish to congratulate the editorial team and the contributors for ensuring that Nepal's perspective is documented with such clarity and depth.
सन् 1948मा स्थापित यस संस्थाले नेपालको कूटनीतिक विकासक्रममा एक सचेत पहरेदारको रूपमा काम गर्दै आएको मन्त्री खनालले उल्लेख गरेका छन्। त्यस अवसरमा उनले एनडीडब्ल्यूए जनरलको नयाँ अङ्क विमोचन गर्दै यसमा समेटिएका गहन लेखहरूले नीति निर्माताहरूलाई विश्वव्यापी भू राजनीतिक परिवर्तनहरू बुझ्न र उचित निर्णय लिन बौद्धिक आधार प्रदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
पश्चिम एसिया क्षेत्रमा जारी द्वन्द्वका कारण नेपालमा पर्न सक्ने बहुआयामिक प्रभाव र त्यसको व्यवस्थापनका लागि अवलम्बन गर्नुपर्ने नीतिबारे अध्ययन गर्न गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। एक रिपोर्ट।
मन्त्री परिषदको 2082 चैत 13 गतेको निर्णय अनुसार परराष्ट्र मन्त्री शिशिर खनालको संयोजकत्वमा उक्त कार्यदल गठन भएको थियो। कार्यदलमा परराष्ट्र, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, अर्थ, गृह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू सदस्य रहेका थिए। 2083 वैशाख 22 गते अन्तिम रूप दिइएको उक्त प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्काले जानकारी दिएका छन्।
नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभावहरू, वैदेशिक रोजगारी र विप्रेषण, पर्यटन र हवाई यातायात, कृषि र
कृषि र उद्योग, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रमा परेको प्रभाव विश्लेषण गरिएको छ। यस अलावा नीति निर्माताको लागि सिफारिस अन्तर्गत नीतिगत प्राथमिकताहरूमा तत्कालीन प्राथमिकताहरू, मध्यकालीन तर्फ संरचनागत सुधारका प्राथमिकताहरू र दीर्घकालीनतर्फ संरचनागत सुधारका प्राथमिकताहरू सुझाव गरिएको छ।
कुल 142 पृष्ठको उक्त प्रतिवेदन 6 खण्डमा विभाजित छ। प्रतिवेदनमा नेपालको अर्थतन्त्रमा पर्न सक्ने परोक्ष प्रभाव, वैदेशिक रोजगारी, विप्रेषण, पर्यटन, हवाई यातायात, कृषि, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रको विस्तृत विश्लेषण गरिएको छ। अध्ययनका क्रममा सन् 1990-91 को खाडी युद्ध, सन् 2011 को लिबिया सङ्कट, जारी रुस युक्रेन युद्ध र इजरायल हमास युद्धका साथै कोभिड-19 जस्ता विश्व महामारीबाट प्राप्त सिकाइलाई समेत आधार बनाइएको छ। प्रतिवेदनले अन्य मुलुकहरूले यस्ता सङ्कटका बेला अपनाएका असल अभ्यासहरू, विशेष गरी श्रमिक सुरक्षा र आपूर्ति श्रृङ्खला सुदृढीकरणका विषयलाई समेटेको छ। पश्चिम एसियामा कार्यरत करिब 18 लाख नेपाली नागरिकको सुरक्षा र उनीहरूमा आश्रित परिवारको जीविकोपार्जनमा पर्न सक्ने जोखिमलाई मुख्य चुनौतीका रूपमा औल्याइएको छ।
विश्वकै सुरक्षित क्षेत्रको रूपमा खाडी मुलुकहरूले कमाएको ख्यातिमा स्खलन भएको छ। सुरक्षा खर्च वृद्धि हुनुका साथै नागरिकमा सुरक्षाको त्रास बढेको छ। स्ट्रेट अफ हर्मुजको समुद्री मार्गमा आवागमन अवरुद्ध हुँदा निर्यात ठप्प भएको छ। ऊर्जा तथा इन्धन र उत्पादन उद्योग तथा केन्द्रहरूमा आक्रमण हुँदा, खास गरी ग्यास र तेल उत्पादन केन्द्रहरूमा आक्रमण हुँदा भौतिक पूर्वाधारको क्षति अत्यन्त बढी भएको छ। प्राय सबै मुलुकको आकाश नागरिक उड्डयनका लागि पूर्ण वा आंशिक रूपमा बन्द हुनुका साथै सुरक्षा चासो र ट्राभल एडभाइजरीहरूका कारण पर्यटन व्यवसाय उल्लेख्य रूपमा घटेको छ।
आर्थिक क्षेत्रमा इन्धन र हवाई इन्धनको मूल्य वृद्धि विप्रेषणमा आउन सक्ने गिरावट, वैदेशिक लगानीमा कमी र महँगी बढ्ने प्रक्षेपण गरिएको छ। त्यस्तै रणनीतिक मार्गहरू स्ट्रेट अफ हर्मुज आदि अवरुद्ध हुँदा आपूर्ति श्रृङ्खलामा आउने अवरोधले कृषि र औद्योगिक उत्पादनमा समेत नकारात्मक असर पर्ने प्रतिवेदनमा उल्लेख छ। कार्यदलले सङ्कट न्यूनीकरणका लागि कार्यान्वयनको समय सीमासहित 3 तहका सुझावहरू पेश गरेको छ।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले देशैभर अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासीलाई हटाउने र व्यवस्थापन गर्ने अभियान थालेको छ। देशका विभिन्न खोला किनारामा जोखिम अवस्थामा बसेका उनीहरूको उचित व्यवस्थापन गर्ने नाममा सरकारले घर टहरा भत्काउने र होल्डिङ सेन्टरमा राख्ने काम गरिरहेको छ। तर सुकुम्बासीहरूले भने सरकारले गरिब भूमिहीनको उठीवास बनाएको भन्दै प्रदर्शन थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशैभर रहेका सुकुम्बासीको व्यवस्थापन गर्ने अभियान थालेका छन्। प्रधानमन्त्री शाहको ठाडो निर्देशनमा सुरु गरिएको सुकुम्बासीको बस्ती भत्काउने कामले उपत्यकामा सफलता नै पायो। वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यकाको विभिन्न स्थानको खोला किनारमा बसेका सुकुम्बासीको घर भत्काउने र विभिन्न होल्डिङ सेन्टरमा राख्ने गरिएको छ। सरकारले पहिलो चरणमा काठमाडौँको थापाथली, गैरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारमा रहेका बस्ती खाली गराएको थियो। काठमाडौँ पछि देशका अन्य भागमा बसेका सुकुम्बासीको बस्ती समेत खाली गराउने भनिएपछि देशैभर माहौल आक्रामक बनेको छ भने त्यहाँ बसेका जनताहरू त्रसित देखिएका छन्, जसका कारण बिहिबार बुटवलका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। लामो समयदेखि बसोबास गर्दै आएका उनीहरूले जग्गा व्यवस्थापन र वैकल्पिक आवासको व्यवस्थापन पूरा नभएको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सरकार मानवीय संवेदनशीलताको व्यवस्था गर्दै निरङ्कुश शैलीमा अघि बढेको आरोप समेत लगाएका छन्। उक्त प्रदर्शनमा सहभागीहरूले डोजर आतंक नरोकिए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले स्थानीय प्रशासन र सरकारलाई तत्काल समस्या समाधान गर्न आग्रह समेत गरेका हुन्। त्यस्तै स्थानीय तहले सार्वजनिक जग्गा खाली गर्न भनेपछि धनुषाका सुकुम्बासीले पनि आन्दोलन सुरु गरेका छन्। सरकारको कदम विरुद्ध धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा सुकुम्बासीले शुक्रबार विरोध प्रदर्शन गरेका हुन्। सुकुम्बासीले सडक अवरुद्ध गर्दै टायर बालेर प्रदर्शन गर्दा महेन्द्रनगरस्थित जनकपुर ढल्केवरमा यातायात सेवा समेत प्रभावित बनेको थियो। सरकारले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीलाई उठीबास गर्न लागेको भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। क्षीरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गा खाली गर्न भन्दै 7 दिन म्याद दिएर सूचना निकालेपछि उनीहरू त्रासमा देखिएका छन्।
यता संयुक्त सुकुम्बासी मोर्चा नेपालले शुक्रबार माइतीघर मण्डलामा थाल ठटाएर विरोध प्रदर्शन गरेको छ। पूर्ण सुकुम्बासी, भूमिहीन, स्ववासी तथा अव्यवस्थित बसोबासी एक हौं भन्ने नारासहित उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले सुकुम्बासीको घरमा क्रूरतापूर्वक डोजर चलाएर जबरजस्ती उठीबास लगाएको उनीहरूको आरोप छ। प्रदर्शनकारीहरूले वैकल्पिक व्यवस्था बिना हटाइएको भन्दै सरकार विरुद्ध आक्रामक बनेका हुन्।
पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ उभिनु भएको साथीहरू पनि थचक्क नेपालभरि उठीबासको सूचना गइरहेको छ। त्यो कुराको।
सरकारले सुकुम्बासी बस्ती भत्काएको विरोधमा सुनसरीको धरानमा पनि विरोध प्रदर्शन गरिएको थियो। गत साता धरानमा भएको उक्त प्रदर्शनमा सुकुम्बासीहरूले सरकारले ज्यादती गरेको भन्दै सरकारको कडा आलोचना गरेका थिए। सुकुम्बासीको उचित बसोबासको व्यवस्था नगरी उनीहरू बस्दै आएको ठाउँमा डोजर चलाएको भन्दै विरोध गरेका हुन्। उनीहरूले संविधानमा नै आवासको हक भएकाले सरकारले सुकुम्बासीको बसोबासको ग्यारेन्टी गर्नुपर्ने माग गरेका थिए। यता आन्दोलन सुरु गरेका सुकुम्बासीहरूले समस्या समाधान नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। तर सरकारले सुरु गरेको सुकुम्बासी व्यवस्थापन गर्ने विषयमा सरकार अझ जिम्मेवार र योजनासहित अघि बढ्नुपर्ने जानकारहरूको सुझाव छ। उनीहरूको अनुसार सरकारको अभियान गलत नभए पनि यसको समाधान कानून सम्मत गर्नुपर्ने तर्क गरेका छन्। नभए यो तरिकाले थप समस्या उत्पन्न हुन सक्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकारले केही दिन यता लगातार रूपमा सुकुम्बासी बस्ती खाली गरिरहेको छ। अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले व्यवस्थापन बिना नै बस्ती खाली गराएको भन्दै देशभर विरोध गरिरहेका छन्। यसै प्रसङ्गमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध भइरहेको आन्दोलन तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन, बस्ती हटाउन त हटाउने, अहिले बालेन सरकारको पालामा अहिले गरेको सबै कुरा ठिकै छ है। तर एउटा कुरो मलाई के लाग्छ भनेदेखि सुकुम्बासीहरू जति छन् तिनीहरूलाई हटाएर अलपत्र पार्न भएन, तिनीहरूलाई व्यवस्थापन गर्नु पर्यो हो, व्यवस्थापन गर्नु पर्यो, उनीहरूको दिल दुखाउन भएन। हुकुमवासीहरू जति छन् हुकुमवासीहरूलाई चाहिँ यो गरेको चाहिँ मलाई एकदमै चित्त बुझिएको छ।
हामीले सुकुम्बासी समग्र नेपाली जनताले भनौँ होइन, सुकुम्बासीलाई चाहिँ हटाउनु पर्छ हटाउनु पर्दैन भन्ने पक्षमा उहाँहरू हुनुहुन्न। सुकुम्बासीलाई हटाउनै पर्छ, तर सुकुम्बासीलाई कसरी हटाउने भन्ने कुराहरू विगतको सरकारहरूले तपाईँलाई चाहिँ तिनीहरूलाई सुकुम्बासीको, वास्तविक सुकुम्बासीको, हुकुमबासीको भन्ने कुरा पत्ता लगाउन सकेन, त्यो काम गरेन। उनीहरूले चाहिँ उनीहरूको फाइदा स्वार्थ के लुट्नु थियो होला त्यो गरेन। अब अहिले आएको त्यो जुन सुकुम्बासी हुनुहुन्छ त्यो वास्तविक सुकुम्बासी पहिचान गर्न सरकारले सक्छ नि। यो सानो भूभाग भएको नेपालमा कतिजना सुकुम्बासी, उपत्यकाकै कुरा गर्नुहोस् अथवा समग्र नेपालको कुरा गर्नुहोस्, कति सुकुम्बासी छ, वास्तविक सुकुम्बासी कति छ र हुकुमबासी त्यहाँ कति समावेश गरेर बसेको छ, अतिक्रमण गरेर कति बसेको छ, त्यो सबै फाइन्ड आउट पत्ता लगाएर एउटा चाहिँ त्यसलाई समिति एउटा गठन गरेर हुन्छ कि कसरी हुन्छ त्यो एउटा पत्ता लगाएर चाहिँ वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरेर अनि विस्थापन गरेको भए सबै जनताको चाहिँ उहाँ हाई हाई हुनुहुन्थ्यो क्या। र हाम्रो माग पनि यति नै हो, उहाँले चाहिँ वास्तविक सुकुम्बासीलाई पहिचान नगरिकन होइन, व्यवस्थापन नगरिकन उहाँलाई चाहिँ समग्र रूपमा बिचरा त्यो गरिबहरूलाई पनि समग्र रूपमा चाहिँ एउटै सुकुम्बासी सबैलाई सुकुम्बासी ठानेर उहाँले चाहिँ हुकुमबासी सुकुम्बासी पत्ता नलगाइकन उहाँले चाहिँ व्यवस्थापन नगरी विस्थापन गरेको हुनाले अब समग्र जनताको गुनासो चाहिँ के छ भने, मेरो पनि गुनासो के छ भने यो चाहिँ गलत भयो भन्ने खालको हामीले बुझेको हो।
अब यो सुकुम्बासी हटाएर अब व्यवस्थित ठाउँमा सरकारले राखिदियो भने चाहिँ त्यो एकदमै राम्रो पनि हुन्छ। अब सुकुम्बासीलाई पुरै विस्थापित गरेर चाहिँ अब उनीहरूलाई बिचली पार्न चाहिँ मिलेन।
विभिन्न नदी किनार र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहली समेत 11 जनाले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गराएका थिए। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्धमा रिट निवेदन दायर भएको थियो। रिट निवेदनमा काठमाडौँ उपत्यका तथा देशभरि नदी किनार वा जुनसुकै स्थानका सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई हटाउने, उठाउने, विस्थापित गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारबाही नगर्नु, नगराउनु भनी माग गरिएको छ। प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भए यता विभिन्न आयोग गठन भए पनि वास्तविक भूमिहीन नागरिकले अझै लाल पूर्जा नपाएको गुनासो गरेका छन्। उनले आयोगहरूका नाममा राज्यकोषबाट अर्बौं रुपैयाँ खर्च भए पनि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान हुन नसकेको टिप्पणी गरेका छन्। उनले सरकारले बनाउने भूमि सम्बन्धी आयोगमा विज्ञ सहितका पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका छन्। सरकारी जग्गा वा जंगल नमासिकन अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकलाई शीघ्र लाल पूर्जा वितरण प्रक्रिया अघि बढाउनु पर्ने उनको जोड छ।
2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्यकोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले कमैया पुनर्स्थापनामा सरकार गम्भीर हुनुपर्नेमा जोड दिए। उनले विगतमा सरकारले कमैयामाथि अन्याय गरेको आरोप पनि लगाए। उनले मुलुकका विभिन्न 5 जिल्लामा रहेका कमैयालाई भूमि वितरण गरिए पनि ती जग्गा बेचबिखन गर्न नपाइने व्यवस्था लाल पूर्जामै उल्लेख गरिएको भन्दै आपत्ति समेत जनाए।
पाँचवटा जिल्लामा कमैयाहरूलाई 2057 सालदेखि पुनर्स्थापनाको नाममा भूमि वितरण गर्ने काम गरियो, तर त्यो भूमि यस्तो किसिमको भूमि छ जो लाल पूर्जाको पछाडि कुनै पनि कारोबार गर्न नपाइने, बेचबिखन, कतै दान, दान्तव्य, धितो, बन्धक कुनै पनि काम गर्न नपाइने 10 वर्षसम्म भनी पछाडि लेखिएको छ र यो मन्त्री क्याबिनेटबाट लेखिएको हुनाले।
नेपाली कंग्रेसका सांसद सन्तोष सुब्बाले सुकुम्बासी व्यवस्थापनसँगै बसाई सराईको समस्या गम्भीर राष्ट्रिय चुनौतीका रूपमा रहेको बताए। उनले बेरोजगारी र गरिबीका कारण पहाडबाट तीव्र बसाई सराई भएको उल्लेख गर्दै यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिए।
सुकुम्बासी समस्या समाधानको जुन उपाय खोजिँदैछ र राज्यले जुन ढङ्गबाट अगाडि बढ्न खोज्दैछ, यो ढङ्गबाट हेर्ने हो भने मध्य पहाडी क्षेत्रमा रहेको सुकुम्बासीहरूको समाधान यही ढङ्गबाट यो नीतिबाट गइयो भनेदेखि बसाइसराई पहाडमा कुनै पनि नागरिक, कोही नागरिक त्यहाँ बस्दैनन्। जस्तो 6वटा पालिका छ तेह्रथुम जिल्लामा, 6वटा पालिकामा लगभग 5वटा पालिकामा अत्यन्तै विषम अवस्था आउने स्थिति देखिन्छ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सहभागी अधिकांश सांसदहरूले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानमा सरकार गम्भीर बन्न जरुरी रहेको धारणा राखेका थिए।
अब इकोनोमिक न्युज। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न संरचनात्मक सुधार, संस्थागत सुदृढीकरण र स्रोतहरूको कुशल व्यवस्थापन अनिवार्य रहेको बताएका छन्। बजेट अर्थतन्त्रका विविध आयामबारे चर्चा गर्दै उनले विकास, सुशासन र लोकतन्त्र बीचको सन्तुलन मिलाएर अघि बढ्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गरेका हुन्। उपाध्यक्ष भट्टले नेपालको विकासका लागि 5 मुख्य आधारहरू 5D democracy, diversity, demographic dividend, digitization र डायस्पोराको उच्चतम प्रयोग गर्नुपर्नेमा उनले जोड दिएका थिए। साथै उनले लोकतन्त्र, भौगोलिक विविधता, जनसाङ्ख्यिक लाभ, प्रविधिको प्रयोग र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई एकीकृत गर्न सके उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न कठिन नहुने तर्क गरेका छन्।
बढिरहेछ। प्रविधिको प्रयोग हामी त्यसप्रति निकै एड्याप्टिभ भएर गइरहेछौँ। त्यो डिजिटलाइजेसनले हामीलाई थप विकास, उच्च आर्थिक वृद्धि हासिल गर्ने अर्को सम्भावना दिइरहेछ। जनसाङ्ख्यिक लाभ, त्यसै गरेर प्रजातान्त्रिक खुला समाज र हाम्रो जुन विविधता छ, जियोग्राफिक डिभर्सिटी र डायस्पोरा। त्यसैले मैले पाँचवटा डी भन्ने गरिरहेको छु। 5 डिज, डेमोक्रेसी, डिभर्सिटी, त्यसै गरेर डेमोग्राफिक डिभिडेन्ड, डिजिटलाइजेसन र नेपाल बाहिर रहेको डायस्पोरा। यो सबैको हामीले जुन क्षमता छ, जुन रिसोर्स छ, त्यसलाई म्याक्सिमाइज गरेर, त्यसलाई आइडियल्ली उपयोग गरेर जान सक्यौँ भने हामी धेरै गर्न सक्छौँ, उच्च आर्थिक वृद्धिको उन्नयनको बाटोमा हामी अगाडि जान सक्छौँ भन्ने मलाई लागिरहेछ।
विश्वव्यापी रूपमा देखिरहेको ऊर्जा र खाद्य सङ्कटलाई मध्यनजर गर्दै दीर्घकालीन सुरक्षा रणनीति बनाउनु र सन्तुलित प्रादेशिक विकासका लागि ठूला आयोजनाहरूलाई विकेन्द्रीकृत गर्नु अहिलेको प्राथमिकता हुनुपर्नेमा उपाध्यक्ष भट्टको जोड रहेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी र इरानी सेनाबीच बिहिबार अबेर राति गोली हानाहान भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी र इरानी सेनाबीच गोली हानाहान भएपछि युद्धविराम अझै कायम रहेको बताएका छन्। वार्ताहरू सकारात्मक रूपमा अघि बढिरहेको दावी राष्ट्रपतिले ट्रम्पले समेत गरेका छन्। अमेरिकाले इरानलाई परमाणु अस्त्र हासिल गर्न दिने शून्य सम्भावना रहेको ट्रम्पको दावी समेत छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी र इरानी सेनाबीच बिहिबार अबेर राति गोली हानाहान भए पनि युद्धविराम अझै कायम रहेको बताएका छन्। तर कुन पक्षले पहिला गोली चलायो भन्ने स्पष्ट भएको छैन। अमेरिकाले एउटा इरानी तेल ट्याङ्करलाई निशाना बनाएको बताइएको छ। अर्को जहाज हर्मुज जलमार्गतर्फ आउन खोजेको र तटीय क्षेत्रमा हवाई हमला गरिएको इरानका एक उच्च सैनिक कमान्डरले आरोप लगाएका छन्। अमेरिकाले होर्मुज जलमार्गमा अमेरिकी नौसेना निर्देशित क्षेप्यास्त्र विध्वंस मिसाइल डिस्ट्रोयरमाथि इरानले आक्रमण गरेपछि आत्मरक्षाका लागि प्रत्याक्रमण गरिएको दावी गरेको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेख्दै राष्ट्रपति ट्रम्पले इरानी आक्रमणकारीहरूलाई ठूलो क्षति पुर्याएको र थुप्रै संख्यामा साना डुङ्गाहरू ध्वस्त पारिएको बताएका छन्। राष्ट्रपति ट्रम्पले इरान विरुद्ध अमेरिकी नाकाबन्दी कायमै रहेको पनि उल्लेख गरेका छन्। यसअघि ट्रम्पले इरानसँग सम्झौता गर्ने दिशामा ठूलो प्रगति हासिल भएको भन्दै होर्मुज जलमार्ग भएर जहाजहरूलाई निकाल्ने काम अमेरिकाले मंगलबार स्थगित गरेको थियो। यसअघि युद्ध अन्त्यबारे अमेरिकी नयाँ प्रस्तावको अध्ययन गरिरहेको इरानले बुधबार जनाएको थियो। अमेरिकी नयाँ प्रस्तावमा इरानको परमाणु प्रशोधन कार्य निलम्बन गर्ने, प्रतिबन्धहरू हटाउने र होर्मुज जलमार्गबाट फेरि पानी जहाजहरूको निर्बाध आउजाउ सुरु गर्ने लगायतका विषय समेटिएको बताइएको छ। अमेरिकाले इरानलाई परमाणु अस्त्र हासिल गर्न दिने शून्य सम्भावना रहेको ट्रम्पले दावी गर्दै आएका छन्। राष्ट्रपति ट्रम्पले इरानले सम्झौतामा हस्ताक्षर गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी रहेको बताएका छन्। वार्ताहरू सकारात्मक कुराका लागि अघि बढिरहेको भए पनि सम्झौतामा हस्ताक्षर नभए ठूला परिणामहरू भोग्नुपर्ने ट्रम्पले चेतावनी दिएका छन्। यसअघि बुधबार सहमतिको आशा व्यक्त गरेका ट्रम्पले हिंसाबारे नयाँ चेतावनी दिएका थिए। सम्झौताका लागि इरान सहमत नभएमा बमबारी सुरु हुने दावी गरेका राष्ट्रपति ट्रम्पले पहिलाको भन्दा अझ उच्च स्तरको अनि भीषण आक्रमण हुने बताएका छन्। पछिल्लो घटनाबारे प्रतिक्रिया जनाउँदै इरानको आईआरजीसीले अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। अमेरिकी सेनाले जास्क बन्दरगाह नजिक एउटा इरानी तेल ट्याङ्करलाई निशाना बनाएको आईआरजीसीले विज्ञप्ति मार्फत जनाएको छ। इरानी नौसेनाले सघन विस्फोटक युद्ध शीर्ष मार्फत जवाफी कारवाही गरेको र इरानलाई महत्त्वपूर्ण क्षति भएको गुप्तचर निगरानीहरूबाट संकेत पाइएको बताइएको छ। इरानका तीनवटा अतिक्रमणकारी जहाज तत्काल होर्मुज जलमार्गबाट भागेको आईआरजीसीले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज।
नेपाली क्रिकेटको ए टोलीले पछिल्लो समय उत्कृष्ट खेल खेलिरहेको छ। अभ्यास खेलमा हिजो स्कटल्यान्डलाई पराजित गरेको नेपाली ए टोलीले आज अमेरिकालाई पराजित गरेको छ। एसोसिएट क्रिकेटकै बलियो टोली अमेरिकालाई पराजित गर्ने क्रममा नेपाली ए टोलीका बलर र ब्याट्सम्यानहरूले शानदार प्रदर्शन गरेका थिए। एक रिपोर्ट।
आइसिसी क्रिकेट विश्वकप लिग 2 को आगामी श्रृङ्खलाको तयारीका लागि खेलिएको अभ्यास खेलमा नेपाली ए टोलीले लगातार दोस्रो जित निकालेको छ। नेपाल ए टोलीले दुवै खेलमा आफूभन्दा बलिया टोलीलाई हराएको छ। शुक्रबार मुलपानी क्रिकेट मैदानमा खेलिएको खेलमा नेपालले अमेरिकालाई 3 विकेटले हराएको छ। यसअघि बिहिबार खेलिएको खेलमा नेपालले स्कटल्यान्डलाई 45 रनले हराएको थियो। नेपालको सिनियर टोलीले अर्को साता स्कटल्यान्ड र अमेरिकासँग घरेलु मैदानमा लिग 2 श्रृङ्खला खेल्दैछ। शुक्रबारको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनाएको थियो। ठूलो लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको नेपाल एले 49.1 ओभरमा 7 विकेट गुमाएर जित हासिल गर्यो। नेपाली ए टोलीको जितमा मयन यादवले सबैभन्दा बढी रन बनाए। उनले उत्कृष्ट अर्धशतकीय पारी खेले। पाँचौं नम्बरमा ब्याटिङमा आएका उनले केवल 80 बलमा 2 छक्का र 4 चौकाको मद्दतले 72 रन बनाए। यादव नै खेलको म्यान अफ the match भए। नेपाली टोलीका लागि सन्दीप जोराले पनि राम्रो ब्याटिङ गरे। ठूलो इनिङ खेल्न चुके पनि उनले 52 बलमा 4 चौका सहित 36 रन बनाए। यस्तै कुशल मल्लले 49 बलमा 1 छक्काको मद्दतमा 33 रन जोडे। ओपनर अनिल कुमार शाहले 27 र त्रितराज दासले 23 रन बटुले। देव खनाल 17 रन बनाउँदै आउट भए। बसिर अहमदले 18 र पवन सर्राफले अभिजित 24 रन जोडे। पवनले उत्कृष्ट फिनिस गरे। उनले केवल 15 बलमा 2 छक्का र 1 चौका प्रहार गरेका थिए। पवनले 48औं ओभरमा लगातार 2 छक्का र 1 चौका सहित 21 रन बनाउँदा नेपाल एले सहज जित हात पारेको हो। अमेरिकाका बलर मिलिन्द कुमारले 2 विकेट लिए। त्यसअघि अमेरिकाका लागि ओपनर स्मित पटेलले शतकीय इनिङ खेलेका थिए। उनले 116 रन बनाए। त्यसक्रममा उनले 108 बलमा 5 छक्का र 10 चौका प्रहार गरे। अमेरिकाका अन्य ब्याट्सम्यानले भने गतिलो प्रदर्शन गर्न सकेनन्। तल्लो क्रमका ब्याट्सम्यान जसदीप सिंहले अभिजित 33 र हरमित सिंहले अभिजित 25 रन बनाए। नेपाली टोलीका बलर पवन सर्राफले 2 विकेट लिए। विपिन खत्री, शाहब आलम, बसिर अहमद, शेर मल्ल, राशिद खान र नारायण जोशीले पनि 1-1 विकेट हात पारे।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा शर्माको नाम सिफारिस भएसँगै न्याय क्षेत्रमा तरङ्ग, पक्ष विपक्षमा तर्क चुलिँदा केही कानुन व्यवसायी सर्वोच्चमै रिट दर्ताको प्रयास।
प्रधानन्यायाधीश सिफारिसमा बरियता मिचिएको भन्दै सरकार विरुद्ध विपक्षी दलहरुको मोर्चाबन्दी। सरकारले मुलुकलाई एकलौटी शासनतर्फ धकेलेको काङ्ग्रेसदेखि श्रम संस्कृतिसम्मको टिप्पणी।
देशभरका सुकुम्बासी बस्ती र अतिक्रमित जग्गा खाली गराउने सरकारको अभियान जारी। सुकुम्बासी बस्ती खाली नगराउन सरकारका नाममा सर्वोच्चको आदेश।
युद्ध विरामका बीच अमेरिका र इरानी सेनाबीच स्ट्रेट अफ हर्मुजमा गोली हानाहान। इरानलाई परमाणु अस्त्र हासिल गर्न दिने शून्य सम्भावना रहेको ट्रम्पको प्रश्नोक्ति।
र नेपाली क्रिकेटको ए टोलीले अभ्यास खेलमा स्कटल्यान्डपछि अमेरिकालाई पनि हरायो। आज भएको प्रतिस्पर्धामा नेपाल 3 विकेटले विजयी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।